बुझ्नुभयो नि? ल, subject plus have plus object. अब यदि नेगेटिभ बनाउनु पर्यो भने, जस्तो मसँग पैसा छ भन्नुहोस् त ल।
I have a money.
A लाग्दैन, मनी भन्नु, I have money मात्रै भन्ने।
अ लाग्दैन।
I have money.
मसँग एउटा झोला छ भन्नुहोस्।
I have bag.
I have a bag.
Bag.
A लाग्छ, अब अ लाग्छ।
I have a bag.
मसँग साथीहरू छन् भन्नुहोस्।
I have a friends.
I have friends मात्रै, अ लाग्दैन। साथीहरू भन्ने अनि एउटा पनि लगाउने हुन्छ र हुँदैन। I have I have friends.
हरू आयो नि। I Friends. I have friends.
हो, मसँग एउटा साथी छ भन्नुहोस्।
I have a friend.
I have a friend. I have a friend.
I have a friend. त्यही हो, subject plus have plus object. यो अब्जेक्टलाई हामी के पनि भन्न सक्छौँ? OTHER, other words भन्न पनि सकिन्छ है। ल, अब नेगेटिभ बनाउनुहोस्। सधैँ म हजुरसँग केही चिज नहुनु पनि त सक्छ कहिलेकाहीँ हामीसँग, हजुर हामीसँग। जस्तो मसँग छैन पैसा भन्नु पर्यो भने के भन्ने?
I don't have money.
Have money.
Subject plus के गराउनु ल भन्नुहोस्।
I don't have money.
Don't plus have plus object हो, यो लगाउने, फुल स्टप दिने।
Have Object.
Subject plus Don't plus have plus object गर्ने, अर्थात् ह्याभलाई डन्ट ह्याभमा लिनु पर्यो कि नेगेटिभ बनाउँदा।
Don't have.
ल, मसँग पैसा छैन भन्दा के भन्ने? I don't have money.
Money.
होइन, जस्तो मसँग, जस्तो उसँग भन्दा त ह्याज लाग्छ फेरि। हेर्नुहोस् यो I, we, you, they र प्लुरल सब्जेक्टसँग मात्रै ह्याभ लगाउने सँग छ भन्दा। ए, सँग छ भन्दाखेरि ह्याभ, जस्तो आईसँग I have, मसँग छ I don't have, मसँग छैन। हामीसँग छ भन्दा के भन्ने? What do say?
Have.
We have.
हामीसँग छ भन्दा We have.
We have भन्ने। हामीसँग छैन भन्दा we don't have.
We don't have.
ए, तिमीसँग छ भन्दा के भन्ने? You have.
You have.
ए, तिमीसँग पैसा छ नि होइन, मलाई थाहा छ तिमीसँग पैसा छ। I know you have money होइन, I know you don't have money. तपाईँसँग पैसा छैन भन्दा you don't have money भन्ने। तिनीहरूसँग पैसा छ भन्दा के भन्ने? They have money.
They have money.
तिनीहरूसँग पैसा छैन भन्दा they don't have money भन्ने।
They don't have money.
ठिक छ, they don't have money भन्ने। अब अरू प्लुरल सब्जेक्ट भन्नाले जस्तो विद्यार्थीहरूसँग झोलाहरू छन्, कसरी भन्ने? स्टुडेन्ट्स have bags भन्ने। के भन्ने? What do say?
They have bags.
Students have bags भन्ने है त। विद्यार्थीहरूसँग झोलाहरू छन् भन्दा स्टुडेन्ट्स have bags. छैनन् भन्दा के भन्ने? What do say?
Student don't have
Don't have bags भन्ने। गुड। त्यसरी I, we, you, they र प्लुरल सब्जेक्टमा have. ल, अब इन्ट्रोगेटिभ बनाउनुहोस् ल प्लिज। कसरी बनाउने? सूत्र भन्नुहोस् ल, ह्याभको सूत्र, ह्याभको। त्यसपछि ह्याभ पछि हामी ह्याजमा जाउँला, अनि बल्ल ह्याडमा जाउँला नि। अब हामीले क्वेसन पनि त बनाउनु पर्ने होला नि त। के गर्ने? जस्तो कसैलाई हामीले ए तिमीसँग पैसा छ, मलाई पैसा आवश्यक थियो नि, तिमीसँग छ पैसा भन्नु पर्ला है। अनि तिम्रो भाइ छ कि छैन? छ होला नि, तिम्रो भाइ छ, अथवा तिमीसँग किताब छ, तिमीसँग अथवा केही छ, हामी सोध्नु पर्ला। तिमीसँग तिम्रो बुवा हुनुहुन्छ भन्नु पर्ला, तिमीसँग पैसा छ भन्नु पर्ला, छ कि छैन भनेर सोध्नु पर्यो भने यसको क्वेसन हुन्छ त्यो हो, यसलाई इन्ट्रोगेटिभ भनिन्छ। कसरी सोध्ने?
Do you have a pen?
Do you have a pen भयो, हो, तिमीसँग कलम छ। ल, त्यसको सूत्र बनाउनुहोस् त ल। Do you have a पेनको do भने के हो? डु नै भयो। यु भने के भयो?
सब्जेक्ट.
सब्जेक्ट भयो। अब के आयो? ह्याभ आयो।
Main verb.
अब के आयो?
Other words.
Object अथवा other words. Do plus subject plus have plus object. हजुरले भने जस्तै हो यो। Do you have a pen? अरू के हुनसक्छ? तिनीहरूसँग किताबहरू छ? Do they have books? Do they have books भन्ने।
Do they have books?
तिनीहरूसँग पैसा छ? Do they have
Do they Have money?
have money? ल भन्नुहोस् फेरि अर्को, तिमीसँग भाइ छ भन्दा के भन्ने? तिम्रो एउटा भाइ छ भन्नुहोस् त।
Do you have a Brother?
Brother? Good. Do you have a brother? तिम्रो बहिनी छ भन्नुहोस्।
Do you have a sister?
Good. हो, यही हो do plus subject plus have plus object भनेको। अब नेगेटिभ इन्ट्रोगेटिभ बनाउँदा के गर्ने? डन्ट गरिदिने यो डुलाई।
Don't.
Plus subject plus have plus object. तिमीसँग पैसा छैन भन्नुहोस् त ल।
Don't you have money?
Good. Don't you have money? तिनीहरूसँग साथीहरू छैनन्?
Don't they have friend?
Friends. Good. Don't they have friends? यसरी वाक्यहरू भन्छ। Don't plus subject plus have plus object. यस्तो अवस्थामा have has had के हुँदो रहेछ? ह्याभ चाहिँ मेन भर्ब हुन्छ। ल, डब्लुएच क्वेसन बनाउनुहोस्। ल, तिनीहरूसँग के छ? What do
तिनीहरूसँग what they What do you
they have? Have. WH word plus अब डु राख्नु पर्यो, plus subject plus have plus कहिलेकाहीँ के आउन सक्छ? अब्जेक्ट पनि आउन सक्छ अथवा अदर वर्ड्स पनि आउन सक्छ। What do they have यति पनि हुन्छ। What do they have, उनीहरूसँग के छ भन्दा what do they have, कहिलेकाहीँ अब्जेक्ट पनि आउन सक्छ, अन्यथा अब्जेक्ट नआउन सक्छ। ल, thank you so much है त। ल, सक्नुभयो त हजुरले, मजाले सकिन्छ प्र्याक्टिस गरेपछि, नसकिने भन्ने छैन। सकेसम्म अब क्लास रेगुलर जोइन गर्नु होला, सिकिन्छ अलिअलि प्र्याक्टिस गरेपछि सिकिन्छ। ल, thank you ma'am, thank you. ल, नेक्स्ट एनी ल, एकजना आउनुहोस् ल प्लिज प्र्याक्टिसको लागि। तपाईँहरू अब कम्तीमा अनम्युट गर्नुहोस्, प्र्याक्टिस गर्ने प्रयास गर्नुहोस्, हुन्छ।
म बनाइदिन्छु।
मोहन सर, ल ओके। ल, हजुरले एउटा वाक्य सब्जेक्ट प्लस have plus अब्जेक्टबाट, जस्तो हामीसँग साथीहरू छन्, हामीसँग साथीहरू, We have friends.
We have We have friends.
हामीसँग साथीहरू छैनन्।
We don't have friends.
हामीसँग साथीहरू छन् र?
के अरे, do we have friends?
हामीसँग साथीहरू छैनन्।
Don't we have friends?
त्यसपछि अरू है त, तपाईँसँग के छ?
What do के तपाईँसँग के छ? What के भन्छ sir? What do you have?
What do you have? तपाईँसँग पैसा छैन?
Don't have you money?
Don't you have money? उसँग
Sorry, don't you have?
तिनीहरूसँग पैसा छैन।
They don't have money.
तिनीहरूसँग पैसा छैन भन्दा they don't have money. मसँग के छ?
यो मसँग के छ? What I के भन्छ सर, यो त मिले।
What do I have?
What do I have?
I have है, मसँग के छ? तपाईँसँग एउटा कम्प्युटर छ?
के भयो, के अरे सर, हल्का सुनिएन।
तपाईँसँग एउटा कम्प्युटर छ?
Do you have a computer?
तपाईँको बुवा आमा हुनुहुन्छ?
Do you have a parents? Do you have parents?
Do you have parents? Okay, do you have parents? तपाईँसँग बुवा आमा हुनुहुन्छ भन्दा do you have parents? त्यसै गरेर तपाईँसँग एउटा नयाँ घर छ।
Do you have a new house? Home house?
You have a new house. तपाईँसँग एउटा नयाँ घर छैन र? Don't you
Don't you have new house?
New house. Don't you have a new house?
Don't you have a new house?
ल, thank you sir, thank you so much. यसरी नै हामीले बनाउने, सामान्यतया सब्जेक्ट राख्ने, ह्याभ राख्ने, अब्जेक्ट राख्ने, अनि ह्याभलाई don't have, सँग छैन भन्दा don't have, छ र भन्दा do plus subject plus have plus object गर्ने, छैन र भन्दा don't plus subject plus have plus object, के छ आदि भन्नु पऱ्यो भने WH word plus do plus subject plus have. यो चाहिँ I we you they र प्लुरल सब्जेक्टसँग है त, यो हुन्छ। ल, एनी वान अफ you? ल, Dhiraj sir, Dhiraj Lama.
Okay, sir. I'm here, sir.
Thank you sir. विद्यार्थीहरूसँग झोलाहरू छन्।
हजुर।
कसरी भन्छ इङ्ग्लिसमा? विद्यार्थीहरूसँग झोलाहरू छन्।
Students have a book, bags.
Students have bags.
Bags.
विद्यार्थीहरूसँग कति झोलाहरू छन्?
कति झोलाहरू छन्? Students.
How many ब्याग्सबाट हुन्छ।
How many How many bags?
How many bags?
Do students have?
Do student
How many bags do students have?
How many do student have?
तपाईसँग कति पैसा छ?
How much do money have?
How much money How much Money do you have?
Do you have?
How much money do you have? तपाईँको आमा हुनुहुन्छ?
तपाईँको आमा हुनुहुन्छ। Do you have a mothers?
Do you have mother? Do you have mother?
Do you mothers?
तपाईँको आमा हुनुहुन्छ?
हुनुहुन्छ।
त्यसै गरी तपाईँको भाइ छैन? तपाईँसँग भाइ छैन?
Don't have your brother.
Don't you have your brother? तपाईँसँग एउटा ज्याकेट छैन?
Don't have you a jacket?
Don't you have a jacket? तपाईँसँग एउटा मोबाइल छैन?
Don't you have a mobile?
तपाईँसँग एउटा मोबाइल छ?
Do you have a mobile?
मसँग त मोबाइल छैन।
I don't have a mobile.
I don't have a Mobile.
Mobile.
मलाई थाहा छैन।
I don't know.
I don't have an idea.
I don't have an idea.
I don't have an idea. I don't have idea. Okay.
Okay, sir.
मेरो कपाल कालो छैन।
I don't have a black my hair.
हो, यसरी नै हुन्छ है त। यसरी हामीले subject plus have plus object, I, we, you, they र प्लुरल सब्जेक्टसँग ह्याभसँग छ, सँग छैन भन्दा don't have, सँग छ र भन्दा do plus subject plus have plus object. यसरी नै हामीले सेन्टेन्स बनाउँछौँ है त। ल, thank you sir, thank you so much.
Okay, sir. Thank you, sir.
ल अब ह्याभ पछि अर्कोमा जाउँ न। ल, ह्याजबाट बनाउँ है त। ह्याजमा पनि के हुन्छ? के हुन्छ please? Subject plus has plus object. Subject plus has plus object. ल नेक्स्ट, ल अरू आउनुहोस् ल, कविता, योङ हाङ, अरू अरू साथीहरू आउनुहोस् ल। ल ल ल आउनुहोस् ल, पबिन आउनुहोस् है त।
Yes, sir.
ल हजुरले भन्नुहोस्। रामसँग बहिनी छे, रामसँग बहिनी छे, रामसँग एउटी बहिनी छे।
Ram has a sister.
Ram has a sister.
Sister.
Ram has a sister. रामको कपाल रामको कालो कपाल छ।
Ram has a black hair. Ram has Black hair.
Ram has black Hair है। यसरी ह्याज भनेको सँग छ। रामसँग बहिनी छैन।
Ram hasn't sister, a sister.
के भनेको छ? ह्याजन्ट भनेको छ त? ह्याज भने सँग छ।
It doesn't. Ram doesn't have a sister.
Doesn't, DOES N apostrophe T है। Ram doesn't have a sister है। Ram doesn't have a sister. ल रामसँग बहिनी छ र? रामसँग एउटा बहिनी छिन् र?
Does Ram have a sister?
रामको बहिनी छैन र?
And doesn't Ram have a sister?
Doesn't Ram have a sister? है, यसरी हामीले ह्याजको प्रयोग। त्यसै गरेर उसँग पैसा छ।
He has a money. He has money.
हो, He has money. सब्जेक्टमा he राख्नु पर्यो। He, C, it र सिङ्गुलर सब्जेक्ट छ भने ह्याज गर्ने हो। He has money. उसँग पैसा छैन।
He doesn't have a money. He doesn't have money.
Yeah, he doesn't have money. उसँग पैसा छैन। उसँग पैसा छ र?
Does he have a money?
हो।
Does he have money?
Does plus subject plus have plus object. Money चाहिँ अब्जेक्ट भयो। Does he have money? उसँग पैसा छैन।
Doesn't he have money?
Doesn't he have money? उसँग के छ?
What does he have?
हो, यहाँ पनि हामीले what does he have है। मेरो साथीसँग बाइक छैन र?
Don't
Doesn't my friend, Doesn't my friend,
फेरि। Doesn't have bike? A bike?
Doesn't my friend have a bike भन्न पर्छ है। रामसँग बाइक छैन र?
Doesn't Ram have a bike?
Yes, doesn't Ram have a bike है। त्यसै गरी रामसँग रामको गर्लफ्रेन्ड छ भन्नुहोस् त ल। रामको गर्लफ्रेन्ड छ?
Does Ram have a girlfriend?
Does Ram have a girlfriend? Good, यसरी नै भन्ने हो है त। ल, thank you. ल, यसरी नै भन्ने हो। ल, नेक्स्ट अरू आउनुहोस् ल, नयाँ साथीहरू, नयाँ नयाँ जसलाई अलिकति कन्फ्युज लागेको छ उहाँहरू आउनुहोस्। फेरि पनि जुम युजर हेर्नुहोस् है, नेम राख्नुहोस्। हजुरले अघि नै भनेको हो, एडभान्स के हो यो advanced iPhone Zoom user name राखेर आउनु होला है। आइफोन देखाइराख्नु भएको छ, देखिरहेको छ यहाँ। नेम राखेर आउनुहोस् न एटलिस्ट। खै त टेक्नो केएल, ल हजुरले अनम्युट गर्नुहोस् ल। हजुरको किन नेम किन रहेन भन्ने भयो। टेक्नो केएल नेम राखेर आउनुहोस् है। तर अघि नै भनेको फेरि नेम नराखेर आउँदा यो समस्या भयो। एडभान्स्ड आइफोन, ल ल, यो किन यस्तो भयो? नेम राख्नुहोस् ल प्लिज। नेम नराख्दा समस्या भयो। ल, अघि नै मैले भनेको हो नेम राख्नुहोस् भनेर, के भयो? ल, एडभान्स्ड आइफोनमा नेम नभएको मैले डिलिट रिमुभ गरेँ है। नेम त राख्नु सिक्नु पऱ्यो नि हो। ल, नेम राखिदिनुहोस् बोलाउनलाई पनि यहाँ प्र्याक्टिस गर्नलाई। ल शारदा म्याम, शारदा हजुरले अनम्युट गर्नुहोस्।
Good evening, ma'am, sir.
Evening ma'am, good evening.
Sir, मेरोमा हल्ला हुन्छ होला, ट्राई चाहिँ गर्छु, I will try sir.
हस्, ल ओके म्याम। सीताको लामो कपाल छ। सीताको लामो कपाल छ भन्नुहोस् त ल।
Sita long hair. Sita have long hair.
Sita has
Sita
Long hair. Sita has long hair. सीताको लामो कपाल छ। सीताको कपाल लामो छ।
सीताको सीता
सीताज हेयर, सुन्नुहोस् है, एकछिन ध्यान दिएर सुन्नुहोस्। सीताको कपाल लामो छ भन्दा SITA apostrophe S, Sita's hair is long भन्ने। सीताको लामो कपाल छ भन्दाखेरि सीता ह्याज लङ हेयर है। सीताको लामो कपाल छ, सीता ह्याज हेयर। ठिक छ म्याम। ल नेगेटिभ बनाउनु, सीताको लामो कपाल छैन।
Doesn't long hair Sita.
होइन न, सीता डजन्ट have भन्ने हो है। सब्जेक्ट प्लस डजन्ट have subject. यो सूत्र लेख्नुहोस् है, अघि ह्याभको लेख्यौँ, यो ह्याजको पनि लेखिहाल्नु सूत्र। Sita doesn't have long hair. ल सीताको लामो कपाल छ र?
Doesn't Sita have long hair?
Does Sita have hair? सीताको लामो कपाल छैन र?
Doesn't Sita long hair?
Long hair है। ल अर्को, रामसँग स्याउहरू छन्।
Don't. Ram has apple.
Good, Ram has apples. रामसँग स्याउहरू छैनन्।
Ram does not have apple.
Apple. रामसँग स्याउहरू छन् र?
Doesn't Ram have
Ram have apples?
Apple?
रामसँग स्याउहरू छैन र?
Doesn't have
Ram have apples भन्ने है। डजन्ट राम have apples? रामसँग के छ?
What are
What does Ram have?
Ram have?
Ram have गर्ने है त। What does Ram have गर्नु होला। रामसँग के छ? रामको एउटा भाइ छ भन्नुहोस् त ल।
Ram have a one brother.
Has a brother.
The brother.
Brother. रामको एउटा भाइ छैन अथवा रामको भाइ छैन।
Ram doesn't have a brothers.
रामको भाइ छ र?
Doesn't Ram have Brother?
Does Ram brother? रामको भाइ छैन र? Doesn't
Doesn't Ram have a brother?
Thank you ma'am, thank you so much. यसरी नै हो, यसरी नै हो। ल, thank you. अब नेक्स्ट अर्को के छ? अल सब्जेक्ट्स ह्याड भन्ने छ है। अल सब्जेक्ट्स ह्याड, सँग थियो। नेगेटिभमा जाँदा ह्याड भनेको सँग थियो, डिडन्ट have भनेको सँग थिएन। आई भनेको म, वी भनेको हामी, यु तिमी, दे तिनीहरू, plural subject, he she it र सिङ्गुलर सब्जेक्ट सबै सब्जेक्टसँग ह्याडको प्रयोग गरिन्छ र ह्याडको अर्थ 1 2 3 मोडलको सेन्टेन्समा ह्याडलाई मेन भर्बको रूपमा प्रयोग गर्दा सँग थियो भन्ने अर्थ लाग्छ। सँग थियो। ल उषा मैनाली, ल आउनुहोस् है। युपेन बिक, are you free? Free हुनुहुन्छ भने आउनुहोस्। Any one of you. Kumar.
हजुर सर।
उषा म्याम आउनुहोस् है।
हुन्छ।
त्यो ह्याभ र ह्याजमा केही छ क्वेसन हजुरको? ह्याभ माने सँग छ,
हजुर।
ह्याज माने पनि सँग छ। ह्याभको प्रयोग कुन कुन सब्जेक्टसँग हुँदो रहेछ?
ह्याभको प्रयोग सर यो त कहाँ बिचबाट हो, म त कहाँ
छोड्नुहोस् कि को कहाँबाट आयो, जिन्दगीले मान्छेलाई कहाँ पुर्याउँछ त्यो कुरा है। को कहाँदेखि आयो, को पहिला कस्तो थियो, अहिले कस्तो छ, छोड्नुहोस्। अहिलेको कुरा सम्झिनुहोस्, अहिले what is happening.
Have र ह्याजको she, he, she, it singular subject ह्याजसँग हुन्छ एन्ड अल सब्जेक्ट ह्याडसँग।
अब छोड्नुहोस्, हिजो के भयो अस्ति के भयो छोड्नुहोस्, योभन्दा एक सेकेन्ड अगाडि के भयो बिर्सिनुपर्छ क्या। अब कसरी how to move our life ahead, यति छ। I, we, you, they र प्लुरल सब्जेक्टसँग ह्याभ, सँग सँग छ भन्दा have, he she it र सिङ्गुलर सब्जेक्टसँग ह्याज, अल सब्जेक्ट्स ह्याड।
हजुर।
ठिक छ?
ओके।
हेर्नुहोस्, अहिले मसँग जे छ it's okay के, हामीसँग जे छ है, I have a good family होइन, हिजो थियो भन्दाखेरि त्यहाँ ह्याड लगाइदिने कि। अब अरूसँग थियो उसँग छ भन्दाखेरि he has भनिदिने कि, उसँग अहिले जे छ
हजुर।
होइन। अब विगतमा थियो अहिले छैन भने ह्याड लगाइदिने होइन। कसैको मानौँ मेरो पहिला मसँग बुवा हुनुहुन्थ्यो, अहिले बुवा हुनुहुन्न। मसँग घर थियो अहिले छैन घर। मसँग विगतमा कुनै बेला पैसा थियो अहिले छैन।
हजुर।
कुनै कुरा विगतमा थियो भन्नु पर्यो भने हामीले ह्याड लगाउने हो है। त्यसैले हामी वर्तमानमा छ
I had dream.
हो, I had money, I had a dream, मसँग एउटा सपना थियो।
I had a dream.
है, यस्तो कुनै बेला हामीसँग थियो है। I had a luxurious life है। I had childhood friends, मेरा बाल्यावस्थाका साथीहरू थिए, अब अहिले तिनीहरू कता छन् कता छन्। कुनै बेला यस्तो थियो। ल बनाउनुहोस्, अब सूत्र बनाउनुहोस्, यसको पनि सूत्र छ ह्याडको।
हजुर।
पहिले बनाउनुहोस् अफर्मेटिभ। सूत्र भनेको वाक्य भनेको पाँचवटा हुन्छ। एएफएफ भनेको अफर्मेटिभ।
अफर्मेटिभ।
के हुन्छ ल बनाउनुहोस् ल। अफर्मेटिभ यहीँ छ subject,
Main verb plus object.
subject होइन, अब ह्याडको पालो, हामीले ह्याड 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 मेन ठाउँमा के राख्ने?
हजुर।
राख्ने।
मेन भर्बको ठाउँमा had.
Good. Subject plus had भन्नुहोस्, plus
Subject object.
Subject plus
Had plus object.
Object. अब्जेक्टलाई छोटकरीमा ओबिजे भने पनि हुन्छ।
हजुर।
ल भन्नुहोस्, मसँग हिजो पैसा थियो भन्नुहोस् त ल।
I had a money.
I had money yesterday.
I had a money yesterday.
मसँग हिजो पैसा थियो है। मसँग एउटा बाइक थियो भन्नुहोस् ल, स्कुटर थियो भन्नुहोस्।
I had a Scooter.
scooter. तर अहिले बेचिसक्नुभयो, अहिले छैन। I had a scooter, मसँग एउटा स्कुटर थियो। कुनै
अनि सर अहिले मसँग छैन भन्नलाई चाहिँ I had के भन्ने त्यसको?
अहिले छ भन्दाखेरि have, अहिले छ भन्दाखेरि I have भन्ने हो, अहिले छ भन्दाखेरि I don't have भन्ने हो।
Did not. हजुर। ए।
ए हेर्नुहोस् न, यहाँ दियो त ह्याभ र don't have.
सँग छैन।
र प्लुरल सब्जेक्ट have, सँग छ भन्दा ह्याभ, सँग छैन भन्दा don't have भन्ने।
I don't have a scooter.
Yeah, I don't have a scooter. मसँग अहिले स्कुटर छैन। यहाँ आयो don't have.
हजुर।
कति महत्त्वपूर्ण छ। I, we, you, they र प्लुरल सब्जेक्टसँग सँग छ भन्दा ह्याभ गर्ने। अब यहाँ नअट्ने भएकोले यहाँ गरेको छ त, सँग छ भन्दा ह्याभ, सँग छैन भन्दा don't have. He, she, it र सिङ्गुलर सब्जेक्टसँग सँग छ भन्दा ह्याज, ह्याज सँग छ, सँग छैन भन्दा डजन्ट have. यो हामीले अघि प्र्याक्टिस गऱ्यौँ। अहिले गर्ने भनेको त हामीले ह्याडको प्रयोग हो। विगतमा थियो या थिएन भन्नु पर्यो भने है त।
हजुर।
ल, मसँग पैसा थियो भन्नुहोस् त ल।
I had a money.
मनीमा अ नलगाउने, किनभने
I had money.
मसँग पैसा हुँदैन खासै, MONEYS हुँदैन। त्यस्तो एस नलाग्नेमा अ पनि नलगाउने।
हजुर।
लाग्छ भने अ लगाउने है। एस लाग्छ, बुकमा एस लाग्छ, बुक्स हुन्छ भने I had a book भन्नु पर्यो।
हजुर।
अ पनि लाग्छ भने, एस पनि लाग्छ भने अ लाग्छ है। एस लाग्यो भने फेरि अ लाग्दैन। मनीमा एस लाग्दैन, त्यसैले I had money, मसँग पैसा थियो। ल, पैसा त थियो भन्दाखेरि त I had money.
हजुर।
पैसा थिएन भन्नु पर्यो। ल, मसँग हिजो पैसा थिएन, आज छैन भन्दा त I don't have money today भन्नु सक्छ।
हजुर।
हिजो थिएन भन्दा के भन्ने?
I did not have start. I did not have money yesterday.
Good, I didn't have money yesterday भन्ने।
Didn't.
मसँग साथीहरू थिएनन्। मसँग साथीहरू थिएनन्।
I didn't have friend.
I didn't have friends. यसरी ह्याड भनेको सँग थियो, डिडन्ट have भनेको सँग थिएन। मसँग साथीहरू छन्।
I had friend.
मैले छन् भनेको छु।
छन् भन्नुभएको छ। I have friend.
I have friends. मसँग साथीहरू छैनन्।
I do not have friend.
I don't have friends.
I don't have friend.
थिए, मसँग साथीहरू थिए इन the past, विगतमा।
हजुर।
I had friends. मसँग साथीहरू थिएनन्। I didn't have friends. मसँग साथीहरू थिएनन्।
Friend.
ल, अर्को इन्ट्रोगेटिभ।
Interrogative.
के आउँछ? Did plus subject.
Did plus subject plus have.
Have plus Object.
Object.
तिमीसँग पैसा थियो?
You did have money.
तिमीसँग हिजो पैसा थियो, कसरी सोध्नुहुन्छ?
You did have money yesterday.
होइन, यु भनेको त सब्जेक्ट हो। पहिला did भने त did.
हजुर। ए,
Did you
Did you have money yesterday?
Did you have money yesterday?
Yesterday. Yesterday.
Did you have money? तपाईँसँग पैसा
Yesterday.
तपाईँको बाइक थियो भन्नुहोस्। तपाईँको बाइक थियो एउटा, तपाईँसँग एउटा बाइक थियो।
Did you have a bike?
Good. Did you have a Bike भन्ने है।
Bike.
तपाईँसँग बाइक थियो भन्दा did you have a bike?
Bike.
सकिन्छ होला बनाउन अब यसो गरेर।
हजुर।
उसँग एउटा, उनीसँग बोयफ्रेन्ड थियो भन्नुहोस् त ल।
उनीसँग she has a boyfriend. थियो, sorry, she had a boyfriend.
होइन, मैले यहाँ 3 नम्बरबाट भनिरहेको छु। यो 3 नम्बर यहाँ सूत्र।
एकछिन।
आमालाई बिर्सिनु भएन, आमालाई बिर्सिनु भएन नि त।
हजुर। Did she have boyfriend?
Did she have a boyfriend?
Boyfriend.
भन्नु पर्यो। Did she have a boyfriend? तिम्रो आमा तिमीसँगै हुनुहुन्थ्यो अथवा तिम्रो आमा हुनुहुन्थ्यो? Did you have a mother? तिमीसँग आमा हुनुहुन्थ्यो भन्दा did you have a mother, did you have mother भने पनि हुन्छ। Did you have mother? तिमीसँग आमा हुनुहुन्थ्यो। तिमीसँग पैसा थियो?
Did you have a money?
फेरि अ लगाउनु भयो। हेर्नुहोस् है, अ लाग्दैन मनीमा।
अ लाग्दैन। Did you have money?
Did you have money भन्ने हो। ल, अर्को ल, नेगेटिभ इन्ट्रोगेटिभ। तपाईँसँग पैसा थिएन भन्दा के भन्ने? Didn't.
Did you didn't have money?
अलि मिलाउनुहोस्, मिल्न मिल्न खोजेको छ।
Didn't have, didn't you have money?
ओ, सब्जेक्ट त बिर्सिनु भएन नि, सब्जेक्ट बिर्सिनु भएन। यी I, we, you, they र plural subject, he, she singular subject, subject.
हजुर। Didn't have you money?
Didn't have you हुन्छ।
Didn't you have money?
Subject अगाडि, ह्याभभन्दा अगाडि सब्जेक्ट हेर्नुहोस् न यहाँ।
हजुर।
Didn't you have money? तपाईँसँग पैसा थिएन।
हजुर।
तपाईँसँग झोला थिएन।
Didn't you have bag?
तिनीहरूसँग फलफुलहरू थिएन।
Didn't they have apple? Didn't they have a फलफुल भन्नुभएको vegetable?
Didn't they have fruits भन्ने।
Fruits कस्तो?
Didn't they have fruits?
Didn't they have fruits?
मसँग केही फलफुलहरू थियो।
I have
I had some fruits.
I had some fruit.
मसँग के थियो?
मसँग के थियो?
अब WH question number 5।
A which.
मसँग के थियो? डब्लुएच वर्ड लगाउनु पर्यो, what.
What.
WH word plus did plus subject plus have. ल भन्नुहोस्, मसँग के थियो?
What.
What did I have भन्नुहोस् न। What I have.
एकचोटि भन्नु। What did I have?
तिमीसँग के थियो?
What did you have?
तिनीहरूसँग के थियो?
What they you have? What did they you have?
What did they have मात्र भन्नुपर्छ। उसँग के थियो?
उसँग भनेपछि उसँग भनेपछि he होइन sir?
What did He भन्ने, उसँग भन्दा he.
You we.
What
What did he
have?
Have?
उसँग एउटा घर थियो।
उसँग एउटा घर थियो भन्दाखेरि he did have a house.
एउटा घर थियो। उसँग एउटा कार थियो।
पक्नै सर, एकैछिन। You
जानुहोस् न, अफर्मेटिभ सँग थियोमा ह्याडमा जानुहोस् क्या, यहाँ माथि सँग थियो, उसँग एउटा घर थियो। ल भन्नुहोस् ल।
You had house.
You माने ऊ हुन्छ र भने he भन्नुहोस् न, he.
He had a house. House yes भएपछि अ लाग्छ नि सर।
उसँग एउटा कार थियो भन्नुहोस्, भन्नुहोस्।
He had a car.
उसँग होइन, उसँग धेरै पैसा थियो, उसँग प्रशस्त पैसा थियो।
He had a some money.
Had a lot of money.
A lot of money.
A lot of money. यो अस्ति भर्खर पढेको त्यो हामीले प्रोनाउन एडजेक्टिभ त बिर्सिनु भएन।
हजुर।
Had a lot of money. त्यसले हामीले यसरी सेन्टेन्स, उसँग कार थिएन भन्नुहोस् ल, उसँग कार थिएन।
सी कार थिएन भनेपछि
उनी होइन, उनी होइन क्या, उनी होइन, सी भने उनी भनेपछि सी भन्नुहोस् होइन।
हजुर।
ही भनौँ न हामी, उनी भन्दाखेरि सी भनौँ, सी भनेको उनी, ही भनेको ऊ है त, यसरी बुझौँ है।
हजुर।
उसँग एउटा कार थिएन।
Didn't he have car?
तपाईँले नेगेटिभ र नेगेटिभ इन्ट्रोगेटिभ छुट्याउन सक्नुपर्छ हामीले है। मैले नेगेटिभ भनेको हो, नेगेटिभ इन्ट्रोगेटिभ होइन। उसँग एउटा कार थिएन, मैले थिएन र भनेर सोधेको होइन, क्वेसन गरे होइन मैले।
He didn't have car.
He didn't have a car. उसँग घर थिएन।
He didn't have a house.
हो, यो अब हामी यहाँ नेगेटिभ इन्ट्रोगेटिभ नबुझ्ने कि क्वेसन गरेको होइन, मैले क्वेसन सोधेको होइन, मैले त आफ्नो कुरा व्यक्त गरेको, मलाई मनमा लागेको कुरा व्यक्त गरेको अथवा मैले कुनै उत्तर दिएको है।
हजुर।
He didn't have a car. He didn't have a house.
हजुर।
उसँग घर थियो। अब बल्ल क्वेसन यो 3 नम्बर, उसँग घर थियो, उसँग एउटा घर थियो।
Did he have a house?
Good. Did he, did भनेको did भयो, सब्जेक्टमा he आयो।
हजुर।
Did he have a house?
House.
तिमीसँग एउटा घर थियो।
She did have a house. Did she have a house?
पहिला सुन्नुहोस् न, मैले तिमी भनेको छु, तपाईँसँग एउटा घर, तपाईँसँग काठमाडौँमा एउटा घर,
तिमी।
तपाईँसँग काठमाडौँमा घर थियो भन्नुहोस् त ल।
तपाईँसँग भन्दा you.
Did you have भन्नुहोस् न।
Did you have a house
house in Kathmandu?
In Kathmandu?
तपाईँको पोखरामा एउटा घर थियो र?
Did you have a in Pokhara?
House? Did you have a house in Pokhara?
Did you have house in Pokhara?
उसँग पैसा थिएन।
Did you have
पहिला सुन्नुहोस्, उसँग पैसा थिएन।
उसँग उसँग पैसा थिएन भनेपछि सँग does not.
Didn't he have friend, के भन्यौँ? Didn't he have money भन्ने हो। उसँग पैसा थिएन, didn't he have money भन्ने।
Money.
उसँग के के थियो? What did he have है त। ल ल, thank you, thank you so much. ल ma'am, thank you so much. अब यो प्र्याक्टिसको कमी छ। ल स्यामुअल राई, ल हजुरले अनम्युट गर्नुहोस्। अरू अरू साथीहरू पनि बाँकी हुनुहुन्छ। ल, यदि व्यस्त हुनुहुन्छ भने अरू साथीहरू पनि आउनुहोस् है। ल स्यामु, ल हजुरले भन्नुहोस्, मसँग पैसा छ।
I have a money.
फेरि अ नलगाउँ भनेको होइन र अघि?
I have a money.
A लाग्दैन मनीसँग, कहाँ अ लाग्छ भने मनीसँग?
I have money.
I have money. I have money.
तिमीसँग पैसा छ?
सर, यो अ लाग्ने छ नि, अ लाग्ने सेन्टेन्स। जस्तै I have a water हुन्न, तर I have a water bottle हुन्छ, होइन?
Bottle of water, I have a water, please give me a water पनि हुनसक्छ, तर अ बोटल अफ वाटर भनेको अ बोटल अफ वाटर।
तर I have a water हुन्न, होइन?
हुँदैन, I have a water हुँदैन। I have a water bottle, I have a bottle of water भन्न मिल्यो पऱ्यो। ल अर्को, ल के भन्दै थियौँ हामी? ल स्यामुअल सर, ल हजुरले भन्नुहोस्, तपाईँसँग पैसा छ? भन्नुहोस् भन्नुहोस् ल फास्ट, तपाईँसँग पैसा छ?
Do you have money?
Do you have money? उसँग एउटा गाई छ? उसँग
He
He has a money.
उसँग एउटा गाई छ? क्वेसन गरेको छु मैले, उसँग एउटा गाई छ?
He had a money.
कसलाई सोधेको? उहाँले भन्नुहोस् न।
He had a cow.
मैले Does he have a कहाँ खै do does plus subject plus does plus subject plus have plus object. Does he have a cow भन्नु पर्यो।
Yes, sir.
तपाईँसँग पर्स छ भन्नुहोस् त ल, तपाईँसँग पर्स छ? कसरी सोध्ने? तपाईँसँग पर्स छ भन्नुहोस्, तपाईँसँग मोबाइल छ भनेर सोध्नु पर्यो कसैलाई, कसरी सोध्ने?
Do you have a mobile?
हो नि, यति सजिलो अघि ह्याभमा पढेको त्यहाँ लेख्नु भएको छ होला सूत्र कपीमा, हेर्नुहोस् न। सँग छ भन्दाखेरि have र ह्याज लगाउने हो त। यु भनेपछि त युसँग have लाग्छ त। तपाईँसँग पैसा छ भनेपछि do you have money भन्नु परेन र? तपाईँसँग हिजो पैसा थियो भन्दाखेरि यो did you have भन्नु पर्यो त, did you have money yesterday भन्नु पर्यो। ल एकछिन है त, ल स्यामुअल सर हजुरले फेरि भन्नुहोस्। ल subject plus had plus object. उनीसँग एउटा झोला थियो भन्नुहोस् त ल। उनीसँग एउटा झोला थियो। ल ल प्र्याक्टिस गर्नुहोस्, यसरी नै यो सिक्ने, अरू उपाय छैन। अब have has ह्याडमै यसरी हामी कन्फ्युज भयो भने त कसरी हामी अगाडि बढ्न सक्छौँ? प्रयास गर्नुहोस्। उनीसँग एउटा ब्याग थियो भन्नुहोस् ल।
She had bag.
She had a bag.
Bag.
ल उनीसँग एउटा झोला थिएन।
She did not have bag.
She didn't have a bag.
Bag.
उनीसँग एउटा झोला थियो।
Did she have bag?
Did she have a bag? उनीसँग एउटा झोला थिएन।
Didn't she have a bag?
उनीसँग के थियो?
उनीसँग what did she have?
She have.
हो, यसरी नै बनाउनु पर्यो क्या हामीले। ल उषा म्याम, उषा मैनाली, हजुरले भन्नुहोस्।
हजुर हजुर सर।
हुन्छ है, ल अनम्युट गर्नु होला। ल उषा मैनाली, उषा मैनाली अनम्युट गर्नुहोस् त, के भयो हजुर?
हजुर।
तपाईँसँग के छ भन्दाखेरि कसरी भन्ने इङ्ग्लिस?
तपाईँसँग के छ भने चाहिँ
तपाईँसँग के छ?
What did have.
डिडको प्रयोग त थियो होला त।
सँग थियो, तपाईँसँग के छ भने
ह्याभको प्रयोगमा हेर्नुहोस्, ह्याभको डब्लुएच क्वेसन हो यो।
Did WH question.
तपाईँसँग के छ?
What do you have?
WH word plus do plus subject plus have लगाउनुहोस् न। ह्याभको प्रयोगमा हेर्नुहोस् त के भनेको छ, 5 नम्बर सार्नु भएको छ होला त्यहाँ।
What did you have?
ल तपाईँले सूत्र सार्नुभयो कि भएन? पहिलो कुरा अहिले लेखेको सूत्रहरू have, ह्याज र ह्याडको सूत्रहरू सार्नुभयो कि भएन?
सारेको सर, स्क्रिनसट चाहिँ गरेर आएको छु, सार्छु भनेर सारेको।
ल त्यो हेर्नुहोस् है, पहिला लेख्नुहोस् त, लेख्ने कुरा नलेख्ने अनि सोद्धाखेरि नजान्ने कहीँ हुन्छ यस्तो? अस्ति पनि लेखेको छ ह्याभ ह्याजको, खोजी खोजी पनि लेख्नु पऱ्यो त हामीले सूत्र। ल फेरि भन्नुहोस्।
अस्ति लेखेकोमा चाहिँ छ।
अस्ति पनि लेखेको छ। उनीसँग एउटा भाइ छ भन्दा के भन्ने? उनीसँग एउटा भाइ छ। उनीसँग एउटा भाइ छ भन्दाखेरि ह्याभ लगाउने कि ह्याज लगाउने कि ह्याड लगाउने?
She has a brother.
She have a
Have
She has a brother.
Brother.
She has a brother. उनीसँग एउटा भाइ छ।
भाइ छ।
उनीसँग एउटा भाइ छैन।
She didn't have a brother.
के छ त्यहाँ?
Doesn't.
यो didn't
Doesn't have a brother.
उनीसँग भाइ छैन। उनीसँग भाइ छ र?
Doesn't have
Does
have she brother?
पुरै
Does she have brother? Does she have
अहिलेको सूत्र त सबै खतम भइसक्यो। She has a ब्रदरको नेगेटिभ के हुन्छ? सी डजन्ट have गर्ने।
Have a brother?
Brother. यो त ठिक छ नि, यसमा त क्लियर हुन्छ नि।
Yes, sir.
उनीसँग घर छैन। उनीसँग एउटा घर छैन।
Doesn't she have a house?
कहाँ गइराख्नु भएको छ?
He
She doesn't have a house.
Doesn't have a house. उनीसँग पैसा छैन।
She doesn't have a money.
फेरि मनीमा a.
Have money.
She doesn't have money.
उनीसँग भाइ छ?
She has a brother.
Does she have brother?
ह्याजमा हेर्नुहोस् त, इन्ट्रोगेटिभ
Has she a brother?
सूत्रमा हेरिहाल्नुहोस् त्यहाँ ह्याजमा।
Money.
तपाईँले ह्याजको ह्याजको पाँचवटा सूत्र लेख्नुहुन्न भने तपाईँलाई इङ्ग्लिस सिक्ने इच्छै छैन।
Has she a brother?
लेखेको सूत्र लेख्नुहुन्न अनि इङ्ग्लिस सिक्न खोजेर कहाँ हुन्छ त? इन्ट्रोगेटिभ भनेको छ does plus subject plus have plus object भनेको छ त। अघि ह्याजको सूत्र हेर्नुहोस् न।
Does
does C के हुन्छ यहाँ भन्नुहोस् ल। Does she
have a brother?
Brother भन्नु पर्यो।
Have a brother.
Does plus subject plus have plus object लेखेको छ त अघि, होइन र? ल अर्को, ल ठिक छ, ल नेगेटिभ इन्ट्रोगेटिभ बनाउनुहोस् ल। उनीसँग
Doesn't.
के हुन्छ? के हुन्छ ल भन्नुहोस् ल। ल ल ल यसलाई लास्ट प्र्याक्टिस गरौँ। उनीसँग एउटा भाइ छ, she has a brother. उनीसँग भाइ छैन, she doesn't have a brother. उनको भाइ छ र भन्दा does she have a brother. उनको भाइ छैन र भन्नु पर्यो भने के हुन्छ? Doesn't she have a brother भन्नुपर्छ। त्यसरी अब यसको डब्लुएच क्वेसनमा जाँदा हु ह्याज अ ब्रदर त्यस्तो हुनसक्छ, हु डज she have पनि हुनसक्छ, Who has a brother? She has a brother. WH क्वेसनमा जाँदा who has a brother हुनसक्छ हैन, who has a brother. अब हामीले यति have, has र ह्याडको अरू होइन, हजुरहरूले अलिकति स्ट्रक्चर बनाएरै पढ्नुपर्ने देखिन्छ। स्ट्रक्चर हजुर सुरु सुरुमा त स्ट्रक्चर अति आवश्यक छ। हामीले स्ट्रक्चर नसारेर सिकिहालिन्छ होला भन्दा अलिक गाह्रै हुन्छ हामीलाई सिक्न। त्यसैले पहिले अघि लेखेका स्ट्रक्चरहरू पहिला तपाईँहरूले राम्रोसँग सम्झिनुहोस्, आफैले मनमा नै वाक्यहरू बनाउने प्रयास गर्नुहोस् है। स्ट्रक्चर अब स्क्रिनसट गरेर राख्नुभएको छ होला, मैले कपीमै लेख्नुहोस् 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 भन्दै मैले आफूले लेख्दै हजुरहरूलाई भनेको, अरू नलेख्नुहोस्, स्ट्रक्चर कम्तीमा लेख्नुहोस्। Subject plus has plus object सकिन्छ त लेख्न, आफै पनि बनाउन सकिन्छ। Subject plus has plus object, subject plus doesn't have plus object, does plus subject plus have plus object, doesn't plus subject plus have plus object, WH word plus अब त्यहाँ do does plus subject plus have भन्ने छ, यसलाई तयारी गर्नुहोला।
हो, त्यो नेगेटिभ र इन्टरगेटिभ हो कि केमा गाह्रो हुने कि सर? नेगेटिभ इन्टरगेटिभ बनाउन गाह्रो हुन्छ, अरू चाहिँ ठिकै।
नेगेटिभ इन्टरगेटिभ गाह्रो छैन, इन्टरगेटिभमा नै डजलाई डजन्ट गरिदिने, डुलाई डन्ट, डिडलाई डिडन्ट गरिदिने हो।
सर।
गाह्रो छैन।
डब्लुएचमा
कस्तो
छ।
कन्फ्युज हुने कि सर यो क्वेसनहरूमा तल तलको के त्यही नेगेटिभ इन्टरगेटिभहरूमा नेगेटिभ बनाउन चाहिँ सजिलो सजिलो, अफर्मेटिभ र नेगेटिभमा चाहिँ सजिलै, अनि यो नेगेटिभ र इन्टरगेटिभहरूमा चाहिँ अलिक गाह्रो कि कन्फ्युज हुने।
होइन, यो त verb 1, verb 2, verb 5 हजुरहरूले जानिसकेपछि यो त गाह्रो होइन म्याम। हजुरहरूले अब यस्तो छ, जस्तो सी it's राइसको के हुन्छ ल, जस्तो ह्याभकै प्रयोग गरौँ न, ह्याभ भन्नु र भर्ब वान भन्नु एउटै हो कि म्याम?
सर।
हामीलाई यदि भर्ब वान आयो, भर्ब टू आयो, भर्ब फाइभको प्रयोग आयो भने, जस्तो होमवर्कमा पनि मैले हजुरहरूलाई जम्मै यही दिइरहेको छु त अस्तिदेखि, verb 1, verb 2, verb 5 सूत्रसहित हालिराखेको छु। हजुर जानेपछि त यहाँ गाह्रै छैन।
Yes, sir.
ह्याभ भनेको भर्ब वान हो कि, ह्याज भनेको भर्ब फाइभ हो, ह्याड भनेको भर्ब टू हो, सिधै यसरी बुझ्नुहोस् न। होइन, जस्तो भर्ब वान भनेको जस्तो इएटी it verb one हो नि, जस्तो आई जस्तो you eat rice सामान्य के यो भर्ब वान हो नि, you eat rice, त्यसको नेगेटिभ के हुन्छ?
Eat it.
Negative.
Didn't.
You don't eat rice.
You.
कहाँ नेगेटिभ पनि डिडन्ट गइराख्नु भएको छ? भर्ब वान भनेपछि कहाँ डिडन्ट हुन्छ? तपाईँहरूले verb 1, verb 2, verb अस्ति पुरै पढाएको त्यो भिडियो हेर्नु।
Don't.
You don't eat rice.
हो, त्यही भनिन्छ नि। You have a बुकको के हुन्छ त अब?
You don't have book.
अनि सेम भयो त, के फरक पर्यो त? भर्ब वान हो have.
कस्तो कन्फ्युज हुने कि के हो?
You eat राइसको you don't eat rice.
You don't eat rice.
You go to school छ भने के भने ल? You go to स्कुलको नेगेटिभ के हुन्छ?
You go to school. You don't go to school.
You don't go to. हो, त्यस्तै you have a ब्यागको you don't have a bag भयो त। एउटै कुरा त हो त। फेरि यहाँ पनि लेखिदिएको छ have don't have. You go to स्कुलको नेगेटिभ के हुन्छ? You don't
You don't go to school.
Go to school. तिमी स्कुल जान्छौ र भन्दा के भन्ने? क्वेसन गर्नु पर्यो भने।
Don't go to school. Don't you go to school? कसरी हो? त्यही गाह्रो नि के।
त्यो त तिमी जान्नौ र भनेको हो म्याम। तिमी स्कुल जान्नौ भन्दाखेरि don't you go भन्ने हो।
Do you go to school भन्ने हो सर?
Don't you go.
हो, do you go to school भन्ने, तिमी स्कुल जान्छौ भन्ने question. Do you go to school यो क्वेसन हो। तिमी स्कुल जान्छौ भन्दाखेरि क्वेसन भयो कि यो नम्बर 3बाट त क्वेसन सुरु भइहाल्छ त। Do you go to
जानेको भनेको त्यो माथि दुईटा मात्रै हो, त्यहाँबाट तल केही कस्तो कन्फ्युज हुने कि के हो के हो?
You go to school भनेको तिमी स्कुल जान्छौ, you don't school भनेको तिमी स्कुल जान्नौ।
जाँदैनौ।
त्यति हो जस्तै।
के तिमी स्कुल जान्छौ भनेको
do you go to school?
के तिमी स्कुल जान्छौ भन्नु पर्यो भने यस्तो, तिमी स्कुल जान्छौ कि जान्नौ, जान्छौ क्वेसन गर्नु पर्यो भने do you go to school भन्ने हो।
ए सर।
भन्छ do plus subject plus verb one, अस्ति लेखिसकेको छ यो।
Yes sir.
सबै
सर, अनि सर तपाईँ जस्तै तपाईँ लास्ट खानाको लागि रेडी हुनुहुन्छ भनेर सोद्धाखेरि के भनेर सोध्ने सर?
के को लागि?
जस्तै सर्भिस गरेँ मैले अनि उसको लास्ट अर्डर भनेको चाहिँ एउटा आइसक्रिम मैले दिनु छ भनेदेखि उसलाई मैले सोध्ने बेलामा इङ्ग्लिसमा सोध्नु पर्ने हुन्छ। अनि तपाईँ लास्ट खानाको लागि रेडी हुनुहुन्छ भनेर सोद्धा चाहिँ कसरी सोध्ने?
Are you ready भन्ने त्यहाँ त are you ready is am आरको प्रयोग आयो।
त्यति मात्रै भनिदिँदा हुन्छ?
Are you ready for last dinner अथवा लास्ट के भन्छ?
Meal.
Last meal, last food. Ready for last thing, thing भने पनि हुन्छ वस्तु। त्यो त is am आरतिर गयो। Is am are पनि मेन भर्बमै पर्छ। Are you ready, are you happy, त्यो त अस्ति हामीले धेरै प्र्याक्टिस गरेका छौँ। Is she happy, is she in the room, she is in the room.
Sir, यस्तो पनि हुन्छ, are you ready for your last receive भनेर?
भनेर भन्न मिल्यो। Are you ready for
receive होइन नि त, त्यो भनेको त उसलाई लगेर दिने चिज भयो नि त।
लास्ट फुड भन्दा हुन्छ बरु। Are you ready for last food?
A.
Food कुनै पनि एडिबल थिङ्स चाहिँ फुडमै पर्यो। जस्तो यस्तो हुन्छ, is am are plus subject plus other वर्ड्समा पर्यो म्याम। त्यो हामीले is am आरको प्रयोग, is am आरलाई मेन भर्बको रूपमा प्रयोग गरेका थियौँ नि, त्यहाँ पर्यो। जस्तो आरको प्रयोग हुन्छ, are you ready, are you happy, are you sad, how are you, तपाईँलाई कस्तो छ भन्ने बित्तिकै त्यो is am आरको प्रयोगमा आउँछ।
सर, मलाई अहिले त्यो सर्भिस गर्नुपर्ने छ, सबै अब इङ्ग्लिसै बोल्नुपर्ने भएर धेरै गाह्रो भइरहेछ सर के।
तपाईँ कुन कन्ट्रीमा हुनुहुन्छ?
म जापानमा छु, तर जापानमा जापानिज भाषा नचल्ने, मतलब फरेनरहरू धेरै आउने भएर इङ्ग्लिस मात्रै युज हुने कि। अनि त्यसमा सर्भिसमा चाहिँ मलाई अहिले उसले सोधेको कुराहरू पनि मैले नबुझेर मलाई धेरै गाह्रो भइरहेको छ कि सर।
ल, यसरी हामीले अब यो यहाँदेखि यो तेस्रो नम्बरबाट हजुरहरूलाई त्यस्तो गाह्रो छैन। जस्तो do you go to school बनाउन जान्नु पर्यो पहिला हामीले। तपाईँ स्कुल जानुहुन्छ भन्दा do you go to school, do plus subject plus verb one लगाउनु पर्यो। अब नेगेटिभ बनाउन गाह्रो छैन। Don't you go to school, तपाईँ स्कुल जानुहुन्न भन्दा don't you go to school भन्नुपर्छ। अब डब्लुएच क्वेसन, तिनवटा क्वेसन हुन्छ। डब्लुएच क्वेसन भनेको अब where do you go, यसमा अहिले अब where do you go, तपाईँ कहाँ जानुहुन्छ। अब अहिले हामीले यो भर्खर भर्खर प्र्याक्टिस गर्दैछौँ। अब यो लेभलमा जानलाई अलि हामीले मेहनत गर्नुपर्छ। अझै हामी टेन्स, भोइस, न्यारेसन पढ्दाखेरि त यस्तो सेन्टेन्सहरू कति बनाउँछौँ कति, क्रमशः हामीले सबै लेभल पुरा गर्दासम्म यी सेन्टेन्सहरू त सामान्य हो। तर क्लास चाहिँ सकभर हजुरहरूले मिस नगर्ने। अब हामीलाई मन परेको जस्तो क्लास भयो भने हामी क्लासमा बस्ने, नत्र स्किप गर्ने यस्तो हुन्छ होइन। आफूलाई अलि गाह्रो फिल भयो भने क्लास नै स्किप गरिदिने गर्नु हुँदैन। जानी नजानी, बुझे पनि नबुझे पनि क्लासमा चाहिँ रेगुलर एटेन्ड हुने प्रयास गर्नु। अथवा कहिलेकाहीँ रेगुलर एटेन्ड हुन नसके पनि हाम्रो भिडियोको काम के त, त्यसो भने त भिडियो नपठाए पनि त भयो त। कम्ती हामीले भिडियो त अब्सेन्ट भएकै साथीहरूले भिडियो चाहिँ हेर्ने र बुझ्ने प्रयास गर्नुभयो भने सकिन्छ सिक्न, नसकिने होइन, प्रयास चाहिँ गर्नुपर्छ। ल, अब होमवर्कमा हेरौँ भने चाहिँ होमवर्कमा सबै भर्ब टूको प्रयोग छ। आज छैन र के छ आज होमवर्कमा? यो do does did नै, do does डिडको प्रयोग रहेछ। यसलाई सर रुजु गरौँ, त्यसपछि फाइनल गरौँला। ल लेख्न सम्भव कतिको छ, तर यसलाई कपी गरेरै गरौँ। ल आयुष्मा
सर, क्वेसन सोध्नु, 8:30 बजेको, नेपालको 8:30 बजेको क्लास भर्खर स्टार्ट भएको सर।
रातिको?
हजुर।
हजुर हजुर।
जस्तै अस्ति त्यो बिहान 7:30 बजेको क्लास जस्तै भर्खर स्टार्ट भएको क्लास हो त्यो।
अहिले भन्नाले अब नाउन सकिएर आजबाट प्रोनाउन छ त्यहाँ।
हजुर।
नयाँ क्लास नै हो त्यो। भन्नाले यो हाम्रो हो।
हजुर।
हो। क्लास त यस्तो हो, हामी यस्तो लाग्छ कि हामी सुरुबाट पढ्न पाए हुन्थ्यो भन्ने हुन्छ, त्यस्तो होइन। जुनसुकै च्याप्टर पनि हामीले, जस्तो हामीले अहिले के पढ्दैछौँ, भर्ब सुरुबाट पढ्दै पुरै यहाँ आइहाल्छ कि। जे कुरा टेन्स सुरुदेखि पढ्नुभयो भने त्यही हो कि सुरुदेखि। अब हामी त यो हामीले आफू त्यस्तो गाह्रो फिल गरेर, जस्तो हामी टेन्स पढ्दाखेरि हजुरले जुन दिनबाट टेन्स त्यो दिनबाट टेन्स च्याप्टरलाई नछोडेर जानुभयो भने मजासँग चुकिन्छ। अब जुन दिनबाट भर्ब भयो अस्ति हाम्रो is am are, 3देखिको भबतिरको, भबदेखि यताको भिडियो मात्रै हेरिदिनु भए पुग्छ क्या। भब च्याप्टर त्यहाँ नाउन पढाउनु हेर्नै पर्दैन। ल, subject plus do does did plus object, ल यो सूत्र भयो है त। तपाईँका छोरीहरूले आफ्नो गृह कार्य गर्छन्, के हुन्छ ल? तपाईँका छोरीहरूलाई इङ्ग्लिसमा के भन्ने? तपाईँको भन्दा के भन्ने? प्रोनाउन चाहियो यहाँ। हेर्नुहोस्, यो नाउन प्रोनाउन पढ्दाखेरि एकदमै ख्याल गर्नुपर्ने कुरा यहाँ। तपाईँका छोरीहरू भन्दाखेरि इङ्ग्लिसमा कसरी भन्ने? तपाईँको, यु भन्ने कि योर भन्ने?
Your daughter.
Your भन्ने sir.
Your भन्ने।
Your
Your daughter.
daughters.
यो डटर कहाँदेखि आयो भन्दाखेरि हामीले नाउन पढेको थियौँ नि, नाउनमा सनको डटर हुन्छ भनेर त्यहाँ नाउनमा पढेको वर्ड हो यो।
हजुर।
होइन, म्यास्कुलिन र फेमिनिनमा एसओएन सनको डटर। अब त्यहाँनिर म्यास्कुलिन फेमिनिन नपढेर अब यहाँ आएकोलाई त यो तपाईँका छोरीहरू भन्ने कहाँबाट आउने भयो? तपाईँका भन्ने पनि योर भन्दा पनि त्यो पनि बिर्स्यौँ हामीले। मानौँ छोरीहरू, छोरी छोरीलाई के भन्छ? अब नाउन पढ्दाखेरि पनि हामीले अब्सेन्ट भयौँ भने त अब यहाँ आएर थाहा नहुन सक्छ हामीलाई। तपाईँको छोरीहरूले भन्दा your daughter
Your daughter does her homework.
do their homework.
Yes, do.
You do children.
You कहाँ मिल्यो त यो?
Your daughter do her homework.
You do children's own homework भयो। ल हेर्नुहोस्, अब यस्तो भयो भने कहाँ मिल्यो? तपाईँको भन्दाखेरि योर लाग्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। AUGHT daughters
Daughter भनेको छोरी, do भनेको
do their homework, त्यही हो। Your daughters do their homework. आफ्नो भन्दा देयर लाग्छ यहाँ। म मेरो काम समयमै गर्छु। I do my
I do my work in time.
time. Yes, I do my work in time.
I do on time.
I do my work in time.
In time कि On time sir? On र इन छुट्टै हो।
On छुट्टै हो। अन भनेको त ठ्याक्कै अन टाइम भनेको 10 बजे 11 बजे फिक्स टाइम टेबल हुनु पर्यो अन टाइमहरू।
ए।
जस्तो म I go to school on time, म समयमा स्कुल जान्छु भन्नुको मतलब म ठ्याक्कै 10 बजे जान्छु भन्न खोजेको।
A. ए सर, इन टाइम रहेछ।
तिनीहरूले आफ्नो काम गरे, के हुन्छ?
They did their work.
हो।
देमसेल्भको प्रयोग कहाँ गर्ने? हामीले प्रोनाउन नै नपढेर आए जस्तो भयो। They did
They did
their work,
They A they themself हुन्छ सर, होइन?
their work.
तिनीहरूले आफ्नो काम गरे। They did their work हुन्छ। देमसेल्भ भनेको तिनीहरू आफै हो।
They did their work.
A
तिनीहरूले आफ्नो काम गरे,
They did their work.
आफ्नो काम भन्दा their work. रामले आफ्नो काम गर्यो भन्दा आफ्नो भन्दा हिज लाग्छ। दे भनेपछि त देयर भयो नि त।
हजुर।
रामले राम्रो जागिर गर्छ।
Ram does
Ram does a good job.
Ram does a good.
Good job.
good job.
रामले राम्रो काम गर्छ। हामी राम्रो कुरा गर्छौँ।
We do good talk.
We have
हामी राम्रो कुरा गर्छौँ।
We do good conversation.
Good conversation, ठिक छ।
We do good conversation.
We talk good things. We talk good things.
We talk good thing.
We have हुन्न है sir. We have good conversation हुन्न sir.
We have good conversation.
उनीसँग भयो नि त have भनेर।
We have good हामी राम्रो कुरा गर्छौँ। We have good conversation. We have good conversation. हामी राम्रो कुरा गर्छौँ। We talk good things भन्दा पनि हुन्छ। तिनीहरूले नराम्रो गरे।
They did bad.
Do not do. म त नरा मिलेन मेरो त।
उसले छिटो गर्यो।
He did fast.
He did it quick.
He did fast.
भयो।
म सहयोग गर्दिनँ।
He did fast. He did fast.
I do not help him.
I do not, I don't help him भन्दा पनि हुन्छ, ठिक छ।
I don't help him. Yes.
उसले रक्सी पिउँदैन।
He does not drink alcohol.
He does not drink alcohol.
Drink alcohol. तिनीहरू यहाँ आउँदैनन्।
They don't come here.
They do not come here.
They don't.
They don't come here.
कसैले कुनै काम गर्दैन भन्दा तिनीहरू भन्ने बित्तिकै don't plus verb one लाग्यो। रामले अङ्ग्रेजी बोल्दैन।
Ram doesn't
Ram does not speak English.
Doesn't speak English.
Doesn't speak English.
A यसमै कन्फ्युज हुने क्या सर, डजन्ट।
तिनीहरूले हामीलाई बोलाएनन्।
They didn't call.
Didn't they call us?
They did not call us.
They didn't भएन यो। Didn't हुनु।
भएन।
Didn't. Didn't.
They didn't.
Did not they
Didn't they
They did not.
Did not they call us? Did not they call
call us?
They did.
us?
Didn't they call us? Didn't plus subject plus verb one.
Okay.
Didn't they call us? Didn't they come here? तिनीहरू यहाँ आएनन्। म बजार जान्न।
Didn't.
I don't go market.
To market.
जान्न। जस्तै यो खासमा यो do does plus not हुनुपर्ने है, यहाँनिर क्वेसन आएछ, ठिक छ। ल, म बजार जान्न। I don't.
I don't go to the market.
I don't. Didn't होइन, यो त गइन भयो कि होइन? I don't.
I don't go to market.
I don't have a book. मसँग किताब छैन। I don't have money. I don't go, म जान्न। उनले गीत गाउँदिनन्।
She does not sing a song.
He does not sing
Sing a song.
Song. Good. उनले गीत गाइनन्।
हो यहाँ confuse.
She didn't sing a song.
यहाँनिर मिलेर हेर्नुहोस्, गाइनन् र गाउँदिनन्। She didn't.
Yes.
She didn't Sing a song.
Sing a song.
Sing a SONG song.
Song.
ठिक छ, हजुरले गर्नुभएको मेहनत ठिक छ, अलिकति प्र्याक्टिस पुगेको छैन, यसलाई अझै थप प्र्याक्टिस गरौँ, केही छैन, सिकिन्छ बिस्तार बिस्तार। तपाईँले बाइक चलाउनु भएन।
You didn't ride the bike.
You didn't ride a bike.
Didn't ride a
Bike.
Bike.
ठिक छ, यो चाहिँ मिल्यो। कुनै काम भएन भन्दा डिडन्ट प्लस भर्ब वान लगाउने भयो।
The
अब अर्को, तपाईँ फुटबल खेल्नुहुन्छ?
Do you play football?
ठिक छ ल।
कता गयो मेरो?
Do does plus यस्तो हुन्छ। के उनी यहाँ आउँछिन्?
Does she come here?
तपाईँ अङ्ग्रेजी बोल्नुहुन्छ?
Do you speak English?
Does she come here? Do you speak English?
बुवा गाउँ जानुभयो?
Did father go to village?
Did father go to village? जानुभयो भन्दा कहाँ डज लागेको?
Did father go to village?
Did father go to village?
Village भन्नुपर्छ। तपाईँ कोठा सफा गर्नुहुन्छ?
Do you clean the room?
Do you clean
You clean the room.
The room?
बहिनीले आँगन बढारिन्।
Did sister sweep the yard?
Sister swept The yard.
Brush, यहाँ स्विप छ, यहाँ ब्रस गर्न कहाँ पाइयो त? Did
Did sister sweep the yard?
Sweep.
Sister swept yard.
Sweep the yard.
Did.
Did plus subject plus verb one गर्ने हो। भर्ब वान त्यहाँ ब्राकेटमै दिएको छ।
Yes, sir.
तपाईँले भात पकाउनुहुन्छ?
Does mom cook rice?
Mother cook rice. कति मजाको हाम्रो दैनिक जीवनमा प्रयोग हुने वाक्य हुन् नि। ऊ छिटो दौडिन्छ, दौड्छ?
Does he run fast?
Does he run fast?
Homework कति हामीले होमवर्कबाट धेरै कुराहरू मिस्टेक भयो भने पनि कहाँनिर मिस्टेक भयो थाहा हुन्छ। उसले त्यो काम गर्छ?
Does she do that work?
Does this
तिनीहरू सुते? तिनीहरू सुते?
Did they sleep?
They are sleeping.
Did plus subject plus है, did they sleep भन्ने हो।
Did they sleep? Did they sleep?
Did they है, did they sleep भन्ने हो। तपाईँ हुन्छ?
Yes, sir.
Do you not drink water?
त्यो don't you भन्दा पनि हुन्छ, don't you drink water भन्दा पनि हुन्छ। Don't you drink water. ल, अरू अरू साथी।
Water.
ल ल, कसले भनिराख्नु भएको छ? ल, शारदा थापा, तिलकुमारी म्यामहरू, शशि राउत भन्नुहोस् है। सूत्र यहीँ छ, यहीँबाटै हेर्ने हो। जस्तो डन्ट लगाउने अनि सब्जेक्टमा के लाग्छ तपाईँ भनेपछि यु लाग्छ, भर्ब वान यहीँ दिएको छ। Don't you drink water. ल अरू, ल तिनीहरूले हामीलाई पर्खिँदैनन्।
Don't they wait for us?
Don't they wait for us? Good. तपाईँ मलाई सुन्न, don't you wait Don't you
हजुर sir.
Thank you.
For me?
Thank you.
तपाईँको छोरा स्कुल जान्न?
Don't your
Doesn't your son go to school?
Don't your son भएछ यहाँ डजन्ट बनाउनु।
Don't
Doesn't your son go to school?
Go to school.
Doesn't
तपाईँको छोरी तपाईँ समयमा घर फर्किनु भएन।
Doesn't.
Didn't you?
Back.
Didn't you
Back on time.
home? Didn't you, जस मिल्न मिल्न खोजेको छ, अलिअलि मिस्टेक छ, ठिक छ। Didn't you come back home in time? Come back.
म चाहिँ के अरे डन्ट लागेको छु, don't you.
फर्किनु भएन भन्दा didn't. Didn't you come back home in time?
A.
On भयो।
त्यो कपाल काट्दैन।
Doesn't he cut hair?
होइन, didn't.
Didn't you bring books?
Didn't you
Brought भएछ यहाँ, BRING bring, verb वानमा झार्नुपर्छ। Didn't you bring books? तपाईँ काम गर्नुहुन्न।
Do you not do that work?
Don't
Don't you do that work? ल, डब्लुएच, तपाईँ कहाँ जानुहुन्छ?
तपाईँ कहाँ जानु?
Where do you
Where do you go?
त्यो के सुन्छ?
What does he listen to?
What
What does he listen मात्रै भन्ने।
To?
उनी किन घुर्छिन्?
A Why does she snore? हो कि के हो सर यो?
स्नोर हो, स्नोर। Why does उनी किन घुर्छिन्?
Snore.
Why does she snore? तिमीले उनलाई कहाँ भेट्यौ?
Where did you meet him?
Meet हुनुपर्ने, यहाँ मेट भएछ।
Where did you meet him?
हर, उनलाई भन्दा हर।
A sorry, हर, मैले त हिम लेखेको छु त सर।
समात्यो। What verb one.
What does he
What did he catch?
Okay.
Catch.
Catch. What did he catch?
के समात्यो? What did he catch? उसले के समात्यो? विद्यार्थीहरूले के सिक्छन्?
What do students learn?
What
Do students learn? विद्यार्थीहरूले के सिक्छन् भन्दा what do students learn? Ram र हरि पौडी खेल्नलाई कहाँ जान्छन्?
Where do Ram and Hari go for swimming?
Where do
For लगाइदिने, अरू ठिक छ, अरू ठिक छ। Where do Ram and Hari go for swimming? Ram कसरी?
For
How does Ram laugh?
How does Ram laugh? ठिक छ। उसले किन धोका दियो?
Laugh. Why did he betray you?
you?
Betray you. Why did he betray? Cheat पनि हुन्छ, चिट पनि धोका दिनु। तिमी कसलाई घृणा गर्छौ?
Whom do you hate?
Whom do you hate? Yeah, whom do you hate? ठिक छ ल। Whom do you hate? उनले कति दुध?
How much milk does he drink?
How much milk does she? How much milk, उनले भन्ने बित्तिकै हामीले सी लगाउने। How much milk does she drink?
Does she drink?
कति भन्दा how much. उसले ट्याक्सी कसरी चलाउँछ?
How does he drive a truck?
Taxi होला।
Yes.
ए ट्याक्सी रहेछ, मैले त ट्रक लेखेको छु।
उसले आफ्नो काम कसरी गर्यो? How did he do?
How does he do his work?
How did he?
A how did he do his work?
यस हेर्नुभयो, हजुरहरूले प्र्याक्टिस गर्नुभयो, यो पनि एकदमै खुसीको कुरा। अब अलिअलि यो सूत्र अनुसार, स्ट्रक्चर अनुसार वाक्य बनाउन। अब यो अबको च्याप्टर्सहरू लगभग लगभग यसमै केन्द्रित हुन्छ। टेन्समा पनि अब यस्तै बन्छ, यस्तै यस्तै वाक्यहरू बन्छ। टेन्स पढ्दा, भोइस पढ्दा, न्यारेसन पढ्दा यिनै वाक्यहरू दोहोरिन्छन्। अहिले सुरु सुरुमा अप्ठ्यारो, अब बिस्तार बिस्तार ए यसो हुँदो रहेछ भन्ने अलिअलि अलिअलि आइडिया अब आउँदै जान्छ।
हजुर।
अब
त्यही त, आइडिया त आउँछ सर, अब बोल्न त यस्तै हो।
होइन, पहिला त सेन्टेन्स बनाउन जान्नु पर्यो, नलेज हुनु पर्यो। बोल्ने
होइन, धेरै कुरा सिकिन्छ नि सर यहाँबाट, होइन? बोल्नै नजाने पनि धेरै कुरा सिकिन्छ दिनदिनै।
बोल्ने त यो कुरा सिक्ने कुरा सिकेपछि बोल्ने त प्र्याक्टिसमा निर्भर हुन्छ।
त्यही त, धेरै कति नसिका रहेछ नि त, हामीले त धेरै कुरा सिकेछु मैले त अब यो जोइन गरेदेखि चाहिँ।
प्र्याक्टिस गर्नुपर्छ रेगुलर, जानी नजानी।
पोलाइट बोल्न पर्यो कि सर, कसरी हो? हामी त पोलाइट भएन भन्छ नि त।
टाइम नै हुँदैन सर, टाइमले पनि।
यो कसरी?
पोलाइट बोल्नलाई कुन वर्ड प्रयोग गर्ने? मोडल एक्जुलरिज हुनु पर्यो। मोडल एक्जुलरी अब भोलिबाट मोडल
त्यही त नि सर, हाम्रो इङ्ग्लिसै भएन भन्छ कि कसरी हो, कसरी पोलाइट बोल्ने आउँदैन, इङ्ग्लिसै आउँदैन अनि कसरी पोलाइट हुने त है।
1 2 3 को मोडलमा गएकै छैनौँ हामी।
1 2 3 मै हालत अब यस्तो छ। अब यसलाई सुधारेर अब जे जति हुन्छ भोलिदेखि हामी 1 2 3 4 मोडलमा जानै पर्छ। त्यहाँ पुरै मोडल भर्ब्सहरू आउँछ। त्यहाँ वुडको प्रयोग कसरी गर्ने, can, could, would आउँछ कि।
ए
हामी त्यो लेभलमा गएकै छैनौँ त। भर्ब भर्खर टच गरेको यसलाई अब हामीले 1 2 3 मोडलमा सब्जेक्ट, मेन भर्ब, अब्जेक्ट भनेको के हो भनेर अस्तिदेखि सुरु गरेका छौँ हामीले। अब त्यसपछि 1 2 3 4 मोडल जान्छौँ अनि पोलाइट कुरा आउँछ, सबै आउँछ।
Yes sir, thank you.
हस्। मुख्य भर्ब नै हो। अहिलेसम्म पढेको त हामीले सब्जेक्ट र अब्जेक्ट मात्रै पढ्यौँ, नाउन, प्रोनाउन, एडजेक्टिभ भनेको। भर्बले बनाउने हो पोलाइट। ल, thank you. आज हामी यति गरौँ है त। ल, हस्।
Okay, sir. Thank you. Good night.
Thank you, sir.
Thank you. ल, गुड नाइट।